ओम नमस्ते, म प्रेम आर्य, दाङ तुलसीपुर मेरो घर। म वैदिक कृषि तथा पञ्चगव्य अनुसन्धान केन्द्र एउटा संस्था स्थापना गरेर म त्यहाँबाटै चाहिँ एउटा गौ रक्षा सम्बन्धी एउटा ठुलै गौ क्रान्ति नै नेपालमा गर्नुपर्छ भन्ने उद्घोषका साथ एउटा जोस जाँगर बोकेर सबैको सहयोग लिएर केही अग्रजहरू गुरुहरू मार्फत उहाँको अनुभव पनि लिएर र आफ्नो अध्ययनको चाहिँलाई पनि राखेर मैले यो कार्य चाहिँ गरिरहेको छु। र यसमा गाईको महत्त्वको बारेमा विशेष गरी म छलफल गर्न चाहन्छु। गाईलाई नै किन पाल्नुपर्ने, गाईलाई नै किन राख्नुपर्ने, गाईकै मात्रै दुध किन सेवन गर्नुपर्ने, गाईको घिउ मात्रै किन सेवन गर्नुपर्ने, गाईको मात्रै गोबर किन महत्त्वपूर्ण, गाईको मात्रै चाहिँ गोमूत्र किन महत्त्वपूर्ण, यी सम्बन्धी चाहिँ के अरे म छोटकरी रूपमा सबैलाई चाहिँ जानकारी दिने प्रयास गर्न चाहन्छु। यस्ता त हाम्रो शास्त्रमा थुप्रै भरिएका छन्, तैपनि ती शास्त्र पढ्ने अहिले फुर्सद धेरैलाई छैन। मैले आफूले जाने बुझेको जो ज्ञान छ त्यो ज्ञानलाई चाहिँ म बाँड्न चाहन्छु यहाँ। गाई वास्तवमा यो सृष्टिको सबैभन्दा महत्त्वपूर्ण प्राणीमध्ये एउटा प्राणी चाहिँ गौ हो। यसको गौको महत्त्व किन छ त भन्दाखेरि गौको महत्त्व त्यसको जुरोदेखि तल पिठ्यौँसम्म रहेको चाहिँ जुन एउटा ढाडको चाहिँ क्षेत्र छ त्यसमा एउटा सूर्यकेतु नाडी हुन्छ। त्यही सूर्यकेतु नाडीकै कारणले गाई महत्त्वपूर्ण मानिएको हो र गाईका गव्यहरू पनि त्यसै कारणले महत्त्वपूर्ण मानिएका हुन् र अन्य कुनै पशुमा त्यो सूर्यकेतु नाडी हुँदैन। सूर्यकेतु नाडी एउटा अदृश्य नाडी हो जसलाई गाईलाई मृत्यु पछाडि त्यसलाई चिरेर हेर्दाखेरि, चिरफार गरेर पोस्टमार्टम गरेर हेर्दाखेरि त्यो भेटिँदैन। त्यो अदृश्य नाडी हो जसले सूर्यदेखि लिएर जति पनि ग्रह, उपग्रह, तारा, नक्षत्रहरू जति पनि छन् केतुसम्म, ती सबैको प्रकाश र ऊर्जाहरूलाई संश्लेषण गरेर आफ्ना शरीरमा चाहिँ त्यसले आफ्ना गव्यहरूमा चाहिँ त्यसले मिश्रित गर्दछ। त्यसकारणले त्यही एक गाँस घाँस खाने गाई र त्यही एक मुठी घाँस खाने भैँसी र अन्य पशुहरू, अन्य जनावरहरूमा गाईको शरीरमा जान बित्तिकै त्यो घाँस चाहिँ के हुन्छ त र अन्य पशुहरूको शरीरमा जाँदाखेरि के हुन्छ, किन भिन्नता छ त भने अरू सबैको शरीरमा केमिकल रिएक्सन हुन्छ। हामीले एक घाँस भोजन गऱ्यौँ, गाईले, भैँसीले, जर्सीले लगायत भेडा बाख्राहरू जति पनि पशुहरू छन् उनीहरूले एक मुठी घाँस खान्छन्, गइसकेपछि केमिकल रिएक्सन हुन्छ। केमिकल रिएक्सन भइसकेपछि के बन्छ भनेपछि शरीरमा चाहिने अष्टधातु निर्माण हुन्छ अनि मलमूत्र तयार हुन्छ, त्याग्ने हुन्छ, यो काम चल्छ सामान्यतः। तर गाईको शरीरमा जान बित्तिकै अरू शरीरको भन्दा गाईको शरीरमा भिन्दै रिएक्सन हुन्छ, जसलाई एटोमिक रिएक्सन भनिन्छ अङ्ग्रेजीमा। त्यो भनेको त के त भने गाईले एक गाँस घाँस खायो भनेपछि त्यो एटोमिक रिएक्सन हुने बेलामा गाईको शरीरमा सुन बन्छ, स्वर्ण, स्वर्ण भस्म, स्वर्ण क्षार, शुद्ध रूपमा चाहिँ सुन बनाउने कार्यमा चाहिँ गाईको शरीरमा त्यस्तो खालको प्रतिक्रिया हुन्छ। त्यसकारणले गाईका गव्यहरू हल्का पहेँलो रङका मानिन्छन्। जति पनि दुध छ हल्का पहेँलो हुन्छ, दही पहेँलो हुन्छ, उसको घिउ पहेँलो रङको हुन्छ। त्यही तत्त्वलाई अङ्ग्रेजका वैज्ञानिकहरूले, पश्चिमा वैज्ञानिकहरूले कर्क्युमिन भन्ने तत्त्व पाइन्छ भनेर चाहिँ उनीहरूले विश्लेषण गरेका छन्। जुन कर्क्युमिन तत्त्व शरीरमा क्यान्सरका सेलहरू विकास भयो भने, क्यान्सरका भाइरसहरू चाहिँ सक्रिय भयो भने ती भाइरसहरूलाई, ती सेलहरूलाई निस्तेज गर्नका लागि त्यो तत्त्व आवश्यक पर्छ। त्यसकारणले गाईका गव्यहरू अति महत्त्वपूर्ण मानिन्छ, विशेष गरी क्यान्सर रोगीहरूलाई लगायत कुनै रोग थाहा छैन तर पनि गोमूत्र सेवन नियमित गर्यो भने त्यो रोगलाई चाहिँ उसले निर्मूल गर्दछ। त्यसकारणले गाईका जति पनि चाहिँ गोमूत्रमा पनि त्यही स्वर्ण क्षार पाइन्छ, गहुँ त्यो दुधमा पनि त्यही पाइन्छ, घिउमा पनि त्यही पाइन्छ, दहीमा पनि त्यही पाइन्छ, गोबरमा पनि त्यही पाइन्छ। गोबरमा पाइएको चाहिँ खेतबारीमा गएर चाहिँ उसले माटोलाई शुद्धिकरण गर्दछ। उसले चाहिँ त्यहाँ गएर चाहिँ ती वनस्पतिहरूलाई, ती खेतीपातीको चाहिँ जति पनि बोट बिरुवा हुन्छन् तिनलाई चाहिँ त्यो खाद्य तत्त्व पूर्ति गरेर उसलाई निरोगी बनाउँछ र त्यसबाट उत्पादन भएको जति पनि तरकारी, फलफुल र खाद्यान्न अन्य चाहिँ के छ त्यो सबैमा चाहिँ के पौष्टिकता बढ्छ र हामी चाहिँ त्यो सेवन गरेर चाहिँ निरोगी बन्छौँ। त्यो सेवन गरेर चाहिँ हाम्रो चाहिँ रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ, हामी रोग प्रतिरोधी क्षमता विकास गर्छौँ र हामीलाई रोग लाग्दैन। त्यो अप्रत्यक्ष रूपबाट चाहिँ यसरी लाभ दिन्छ र त्यही तत्त्व चाहिँ हामीले प्रत्यक्ष रूपबाट चाहिँ गोमूत्रमा सेवन गऱ्यौँ भने हामीमा लागेको रोग जरैबाट निर्मूल हुन्छ। समय लाग्छ, तत्काल हुँदैन, केही समयपछि जान्छ। र त्यही गौतलाई पश्चिमा वैज्ञानिकहरूले, अमेरिकाले विशेष गरी 4वटा पेटेन्ट लिएको छ, पेवा बनाएको छ। मतलब उसले त्यो 4 प्रकारको पेटेन्टमा सबै क्यान्सरलाई निको पार्ने, क्यान्सरलाई समूल नष्ट गर्ने गुणको आधारमा उसले त्यो पेटेन्ट लिएको छ। उसलाई चाहिँ जब वाष्पीकृत गरिन्छ गौत, डिस्टिलेसन गरिन्छ, त्यो डिस्टिलेसन गरेको गौत उसले एन्टी क्यान्सरस भनेर चाहिँ उसले चाहिँ त्यो पेटेन्ट लिएको छ। पेटेन्टको मतलब अब उसले संसारमा अन्तर्राष्ट्रियकरण चाहिँ कुनै औषधिलाई गर्नु पर्यो भने भोलि क्यान्सरको औषधि गोमूत्रबाट बनेको त्यो अमेरिकाले मात्रै गर्न पाउने भविष्यलाई भनेर उसले त्यो पेटेन्ट लिएको छ। मतलब गोमूत्र त्यति सामान्यको छैन जति हामीले सोच्छौँ। कसैले भन्छन् छ्या यो त गाईले चाहिँ के अरे एकदम अनावश्यक तत्त्वबाट चाहिँ शरीरबाट अनावश्यक भएर निस्केको चिज हो। अघि फेसबुकमा मैले हेरिरहेको थिएँ, एकजनाले लेख्नु भएको थियो गोमूत्र र चाहिँ आफ्नो मूत्र एउटै हो होइन, आफ्नो मूत्र सेवन गरे पनि हुन्छ भन्ने चाहिँ यस्ता खालका जो गाईलाई चाहिँ के अरे एकदम अपमान गर्ने जनक, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ अपमानित हुने खालका यस्तो खालको चाहिँ सोच बोकेका व्यक्तिहरू पनि हाम्रो समाजमा छन्। त्यतातिर नजाउँ, हामी महत्त्व, हामी गुण, हरेक वस्तुको चाहिँ गुणलाई पूजा गर्ने हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। त्यसकारणले गाईको गौतमा एउटा यस्ता यस्ता तत्त्वहरू पाइन्छ, ती तत्त्वहरूले हाम्रो शरीरमा, निरोगी शरीरमा गयो भने उसले रोग प्रतिरोधी क्षमता बढायो, रोग लाग्न दिँदैन र रोग लागिसकेपछि सेवन गर्दाखेरि पनि त्यो रोगलाई छानी छानिकन उसले जरैसँग निर्मूल हुने गरी रोगलाई निवारण गर्छ। जीवनभरि हामी रोगमुक्त पनि हुन्छौँ र जीवनभरि औषधिको दुष्चक्रबाट पनि बच्छौँ। त्यस्तो खालको चाहिँ गुण बोकेको चाहिँ गौत छ। त्यस्तै गरी गाईको घिउ, जसलाई अग्निमा हवन गर्दाखेरि उसले 10 ग्राम घिउलाई 1 चम्मच घिउ यदि अग्निमा हवन गरियो भने या दियो बालेर चाहिँ उसलाई दियोमा हालेर बालियो भने दैनिक त्यसबाट चाहिँ उत्पन्न हुने चाहिँ जुन एउटा वायु हो, जो भेषज वायु हो, त्यसको शक्ति भनेको के हुन्छ भने आफ्नो आसपासमा रहेका वायुमण्डलमा रहेको 1600 किलो प्रदूषित वायुलाई उसले शुद्धिकरण गर्ने क्षमता राख्दछ केवल 10 ग्राम घिउले। यसको मतलब 10 ग्राम घिउ अग्निमा हवन गर्दाखेरि 1600 किलो शुद्ध प्राणवायु निर्माण हुन्छ। र यस कारणले जसको फोक्सो कमजोर छ, जसको श्वास प्रश्वास प्रणाली कमजोर छ, जो श्वास प्रश्वास प्रणालीको रोगी छ, त्यस्तो व्यक्तिले नियमित घिउको हवन गर्ने र साँझ सुत्ने बेला दियोमा घिउको दियो बालेर चाहिँ सुत्ने गर्दाखेरि उसको श्वास प्रश्वास प्रणालीमा शुद्धिकरण हुन्छ र उसको श्वास प्रश्वास प्रणाली बलियो रहन्छ र उसको चाहिँ बिस्तारै बिस्तारै फोक्सोमा लागेको चाहिँ जो रोग छ, जो चाहिँ के अरे श्वास फेर्न गाह्रो हुने, छाती फुल्ने, जो चाहिँ के अरे जसलाई दम भनिन्छ, त्यो समस्या केही समयसम्म त्यो निवारण हुन्छ। त्यसकारणले गाईको घिउ। अर्को कुरा, गाईको घिउमा चाहिँ जुन पाइने जो चिल्लो पदार्थ हो, यो चिल्लो पदार्थ अन्य प्राणीहरूको घिउ जस्तो हुँदैन, अन्य प्राणीको बोसो जस्तो हुँदैन। भन्छन् यो धेरै अङ्ग्रेजी पढ्नेहरूले फ्याट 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 एउटै हो, बोसो खाए पनि घिउ खाए पनि भन्ने चाहिँ त्यो एउटा उनीहरूको चाहिँ त्यो अभिज्ञान छँदैछ। त्यसकारणले केवल गाईको घिउ, केवल हाम्रो स्थानीय गौमाताको घिउमा यस्तो तत्त्व छ जसले मुटु रोगीहरूलाई राम्रो शुद्ध गर्ने, रगतको चाहिँ त्यो बाक्लोपना हुन्छ जसलाई कोलेस्ट्रोल भनिन्छ, खराब कोलेस्ट्रोल, यसलाई चाहिँ गरी हामीले पातलो गर्ने काम, रगत बाक्लो भएको, रगत जमेको रगतलाई खोल्ने काम, रगतलाई पातलो गर्ने काम, मतलब शरीरको रक्तचाप, उच्च रक्तचापलाई नियन्त्रण गर्ने काम गर्छ त्यो गाईको घिउ सेवन गर्दाखेरि। त्यसकारण गाईको घिउमा राम्रो कोलेस्ट्रोल बढाउने गुण हुन्छ, त्यसमा राम्रो कोलेस्ट्रोल मतलब एचडिएल बढाउँछ, एलडिएललाई कम गर्छ। मतलब एलडिएल उच्च भयो भनेपछि हाम्रो शरीरमा मुटुको रोगी हुन्छ, प्रेसर बढ्छ, अनि त्यसपछिबाट चाहिँ हाम्रो मधुमेहको चाहिँ समस्या आउँछ, अनि हृदय रोगी बन्छ जो मान्छे, त्यसलाई हरेक हृदय रोगीलाई हामीले गाईको घिउ खाने सल्लाह दिन्छौँ र हामीले पनि गाईको घिउमा केही जडीबुटी मिलाएर त्यस्तो खालको चाहिँ औषधि बनाएर बेच्छौँ। त्यो खालको चाहिँ राम्रो परिणाम आइरहेको छ। यस्तो खालको चाहिँ हामीले घिउ त फेरि अब घिउ त घिउ हो, फेरि अब घिउलाई कसरी बनाउने, घिउ बनाउने एउटा विधि छ जसलाई हामी वैदिक विधि भन्छौँ, परम्परागत विधि भन्छौँ। दुधलाई ततायो, ठेकीमा राख्यो, दही जम्छ, त्यो दहीलाई चाहिँ मदानीले मथ्यो अनि नौनी निक्लिन्छ। त्यो नौनीलाई फेरि पानीमा चाहिँ मजाले चाहिँ पखालेर अनि कराईमा पकाएर घिउ जो पकाइन्छ, यो घिउलाई चाहिँ हामीले वैदिक घिउ भन्छौँ। यो घिउ कम्तीमा 6 महिना कटेको, 6 महिना पुरानो घिउ, ताजा घिउ 3 महिनाभित्र मात्रै खान मिल्छ प्रत्यक्षतः, र 3 महिना कट्यो भनेपछि हामीले त्यो घिउलाई खान मिल्दैन, त्यो औषधिमा कन्भर्ट हुन्छ, त्यो नष्ट हुन्छ खायो भने। त्यस कारणले त्यसलाई औषधि बनाउने काम चल्छ। र त्यसमा चाहिँ के अरे हृदय रोगीहरूलाई त्यस्तै खालको चाहिँ जडीबुटी राखेर घिउ खुवाउने चलन हुन्छ। अनि मस्तिष्क सम्बन्धी रोगी छ, नाक कान घाँटीको चाहिँ रोगी छ, यो चाहिँ के अरे हाम्रो स्नायु प्रणाली सम्बन्धी चाहिँ समस्या छ, पिनास परेको छ, आँखा कम देख्ने, कान कम सुन्ने, त्यस्तै गरी चाहिँ के अरे हाम्रो मस्तिष्कमा कुनै वायु जमेको छ, पानी जमेको छ, साना साना चाहिँ कुनै गिर्खा छन्, अनावश्यक रूपमा फोका जमेका छन्, या चाहिँ उसको सुस्त मनस्थिति छ, स्मरण शक्ति कमजोर छ, निद्रा लाग्दैन, घुर्ने चलन छ, यस्तो खालको तमाम खालका चाहिँ समस्याहरूमा फेरि नाकबाट हामीले त्यो घिउ चाहिँ के अरे हाल्ने, जसलाई हामीले पञ्चगव्य नासिका घृत भन्छौँ, त्यो खालको चाहिँ के अरे हामीले नाकबाट हाल्यौँ भनेपछि यसको जति पनि लामो समस्या छ त्यो केही समयपछि निर्मूल हुन्छ। यस कारणले गाईको घिउ यति महत्त्वपूर्ण छ, गाईको गौत अद्भुत छ। गाईको गौत त रोगहरूका लागि ब्रह्मास्त्र नै काम गर्छ र यो प्रयोग गर्ने, यो सेवन गर्ने विधि छ। जस्तो पाए त्यस्तो गाईको पनि मिलेन, जति बेला मन लाग्यो त्यति बेला लिएको पनि मिलेन। कम्तीमा पनि गोमूत्र लिने, गोमूत्र सङ्कलन गर्ने एउटा 12-15 वटा चाहिँ विधि छ। त्यो विधिपूर्वक सङ्कलन गरिएको गौत मात्रै काम लाग्छ चिकित्साका लागि। गाई जङ्गलमा चर्ने हुन पर्यो, उसले जडीबुटी खाएको हुन पर्यो, घरमा बाँधेर मिलको दाना खुवाएर, प्यालेट दाना खुवाएर, भुस पराल खुवाएर पालेको गोमूत्रले, गाईको गोमूत्रले त्यति राम्रो काम गर्दैन। यसकारणले चिकित्सा क्षेत्रमा काम गर्ने जति पनि गव्यसिद्ध हुनुहुन्छ, चिकित्सा क्षेत्रमा काम गर्ने जति पनि एउटा वैद्यहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भने गौत सङ्कलन गर्ने विधिपूर्वक सङ्कलन गर्नुहोला र विधिपूर्वक सेवन गर्नुहोला र गाई चर्ने गाईहरू, जङ्गलमा चर्ने गाईहरूलाई मात्रै प्रयोग गर्नुहोला। गाईको उमेर कम्तीमा 2.5 वर्ष पुगेको हुनुपऱ्यो, 3 वर्ष पुगेको हुनुपऱ्यो, गाई निरोगी हुनुपऱ्यो, स्वस्थ हुनुपऱ्यो। गाई स्वस्थ भएको नभएको चिन्ने तरिका, गाईको नाकमा चाहिँ पानीको थोपा हुनुपऱ्यो, त्यो गाई स्वस्थ हुन्छ। सुक्खा छ भने त्यो गाई रोगी हुन्छ, कान चिसा छन् भने गाई रोगी हुन्छ, कान तातो छ भने गाई स्वस्थ हुन्छ। यो विधिको मात्रै गौत सङ्कलन गर्ने। सूर्यको उदयपछि गौत सङ्कलन गर्नु हुँदैन, सूर्यास्तपछि र सूर्योदयभन्दा पूर्व यो नै गौत सङ्कलन गर्ने विधि हुन्छ। एकादशी औँसीमा ग्रहण लागेको बेला, बादल लागेको बेला, बर्सात भएको बेलामा गौत सङ्कलन गर्न मिल्दैन। यो विधिपूर्वक सङ्कलन गरेको गौत, यो विधिपूर्वक बनाइएको घिउ मात्रै चिकित्साको लागि प्रयोग गरिन्छ अनि सेवन गर्ने पनि विधि हुन्छ। सकभर गोमूत्र सेवन गर्ने मान्छे शाकाहारी हुनु आवश्यक छ। शाकाहारीको शरीरमा छिटो गोमूत्रले काम गर्छ, मांसाहारीको शरीरमा काम नगर्ने त होइन, तर ढिलो गर्छ, गर्छ गर्नु त ढिलै गर्छ। कोही आत्तिएर चाहिँ गोमूत्रले काम गरेन भन्ने पनि हुन्छन् कोही। त्यस कारणले यो एउटा नियम छ गोमूत्र सेवन गर्ने, यो सबै नियम विधिपूर्वक गर्दाखेरि यसले फाइदा गर्छ। त्यसैले गाईका जति पनि गव्य छन् यी अमृत हुन्, यी अत्यधिक मात्रामा चाहिँ मूल्यवान वस्तुहरू हुन्। यिनलाई चाहिँ यही गुणको आधारमा, यही जसको मूल्य छ यसैको आधारमा हामीले गौलाई माता भनेको हो, गौलाई चाहिँ पाल्ने भनेको हो। केवल हाम्रा संस्कारहरूमा गाईको गौत, गाईका गव्यहरू मात्रै प्रयोग गर्ने जुन चलन छ, यो चलन चाहिँ चलेको हो। त्यस कारणले गाईलाई अन्य प्राणीहरूसँग दाँज्न मिल्दैन। प्राणी त हामी सबै प्राणीलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। सबैको चाहिँ गरी हामी एउटा प्रेमी हौँ, गौ प्रेमी मात्रै होइनौँ, हामी सबै प्राणीहरूको प्रेमी हौँ। तर पनि गुणात्मक रूपले भन्दाखेरि गुणको त सबैले पूजा गर्नै पर्छ। पश्चिमा मुलुकका चाहिँ मान्छेहरूले पनि अहिले गौलाई चाहिँ चिनेका छन्। उनीहरूले भारतबाट विशेष गरी स्थानीय गौमाताहरूको गोमूत्र अमेरिकनहरूमा उनीहरूले चाहिँ अहिले लगिरहेका छन्। यो यही महत्त्वलाई बुझेर हो। त्यस्तै गरी गाईको शरीरमा जति पनि देवी देवताहरूलाई चाहिँ हामी मान्ने गर्छौँ। हाम्रो सनातन धर्ममा हामी सनातन वैदिक हिन्दूहरू हामी विविध किसिमका चाहिँ देवी देवताहरूलाई चाहिँ हामीले पूजा गर्छौँ। विविध देवी देवताहरूलाई चाहिँ हामीले स्मरण गर्छौँ, दैनिक पूजापाठ गर्छौँ र ती सबैलाई पूजा गर्न नसक्ने व्यक्तिले केवल गौको सेवा गरेपछि पनि त्यो गुण प्राप्त हुन्छ, त्यो पुण्य प्राप्त हुन्छ। र प्रत्यक्ष रूपबाट त गव्य सेवन गरेर चाहिँ गाईको फाइदा छ भने अप्रत्यक्ष रूपबाट पनि गौबाट फाइदा छ। जस्तो हामी गाईलाई घरमा राखेर या कुनै गौशालामा गएर, घरमा गाई छैन भने पनि केही छैन, गौशालामा गएर केवल गाईको पिठ्यौमा यसो दाहिने हातले बिस्तारै मुसार्ने अनि अङ्कमाल गर्ने गऱ्यौँ भने पनि हामी सामान्यतः चाहिँ हामी उच्च रक्तचापबाट, निम्न रक्तचापबाट जति पनि हामी रोगी छौँ त्यो बिस्तारै गरेर चाहिँ त्यो निर्मूल हुन्छ। त्यसकारणले गाईले फाल्ने चाहिँ श्वासमा अक्सिजनको मात्रा अधिक हुने भएको हुनाले गोठमा हामी रोगी जो श्वास प्रश्वासको रोगी छ व्यक्ति, त्यस्तो व्यक्तिलाई हामीले गाईकै गोठमा चाहिँ सुताउने गऱ्यौँ भने दैनिक त्यो बिस्तारै बिस्तारै उसको चाहिँ रोग निको हुन्छ, उसलाई श्वास फेर्न सहज हुन्छ, भरपुर मात्रामा चाहिँ गाईको गोठमा अक्सिजन हुन्छ। त्यसकारणले म एउटा सानो स्मरण गराउन चाहन्छु हामी प्रसङ्गवश। हिजो महिलाहरू महिनावारी हुँदाखेरि, नसुने हुँदाखेरि गोठमा राख्ने चलन थियो। गोठमा भैँसी त थिएनन्, जर्सी थिएनन्, गोठमा गाई हुन्थे, तल गाई बस्थे, माथि यसो चाहिँ के अरे घारा घोचा हालेर तल नभाटिएको अवस्थामा त्यस्ता खालको चाहिँ गोठहरू हुन्थे र त्यो गोठ माथिबाट तल गाईको चाहिँ के अरे बसेको र माथि गोठमा गएर चाहिँ के अरे महिलाहरू चाहिँ महिनावारी हुँदाखेरि त्यहाँ चाहिँ राख्ने चलन थियो। किन त भने महिलाहरू महिनावारी हुँदाखेरि उनको चाहिँ विशिष्ट शारीरिक अवस्था हुन्छ। त्यति बेला महिलाहरूलाई चाहिँ बेला काम नगर्ने, एक ठाउँ बस्ने भनिन्थ्यो, त्यो नियम थियो एउटा। उहाँहरूको शरीरमा अक्सिजनको अत्यधिक अभाव भएको हुन्छ, उति बेला प्राणवायुको अत्यधिक क्षीण अवस्था भएको हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ आराम गर्ने, उहाँहरू चाहिँ चलायमान नहुने, काम नगर्ने र अक्सिजनको चाहिँ खपत नहोस्, वृद्धि होस् भनेर उहाँहरूलाई त्यो गोठमा राखिन्थ्यो। गोठमा भरपुर मात्रामा अक्सिजन प्राप्त हुन्थ्यो। यसैलाई विकृतिको रूपमा चाहिँ छाउपडी राखियो, महिलाहरूलाई चाहिँ एउटा शास्ति दिइयो, यो गलत हो। र यही विधिलाई फेरि अर्को विरोध गर्नेहरूले फेरि यो एकदमै गलत छ भनेर चाहिँ टोटल्ली केही गर्नै हुँदैन, यो बार्नै हुँदैन, केही होइन, यो सामान्य अवस्था हो भनेर चाहिँ यो भन्ने यो पनि गलत छ। छाउपडीमा राख्नुपर्छ भन्ने त्यो पनि गलत छ। हाम्रो सनातन संस्कृति, सनातन धर्म चाहिँ जुन चलाइयो संस्कारहरू, यो संस्कारमा के छ भने महिलाहरूको हरेक महिनामा एउटा विशिष्ट अवस्थामा सिर्जना हुन्छन्। त्यो अवस्थामा हामीले महिलाहरूलाई त्यही अवस्थामा राख्नुपर्छ। उहाँहरूको चाहिँ सम्मान स्वरूप उहाँहरूलाई चाहिँ काम गर्न दिनु हुँदैन, शुद्ध रूपमा राख्ने, उहाँहरूलाई चाहिँ प्राणायाम गर्ने, भरपुर मात्रामा अक्सिजन लिने, यही विधि अन्तर्गत गाईको गोठमा राख्ने चलन चलेको थियो। झन् गाईले श्वास लिने बेलामा, श्वास फेर्ने बेलामा अद्भुत मात्रामा चाहिँ उहाँहरूलाई गाईले चाहिँ अक्सिजनको चाहिँ वृद्धि गर्छ र यो अप्रत्यक्ष रूपबाट चाहिँ गाईको लाभ, प्रत्यक्ष रूपबाट चाहिँ गाईका गव्यहरू चाहिँ लाभ भए। त्यस्तै गरी गाईको चाहिँ के अरे धार्मिक रूपमा जाँदाखेरि अब पौराणिकहरू मान्यता अनुसार गाई एउटा चाहिँ हाम्रो मृत्युपछि जो चोखिन्छन् 13 दिनमा, चोखिने क्रममा बच्चा जन्मियो, सुत्केरी भएपछि जो त्यो 11औं दिनमा चाहिँ जुन न्वारन गरिन्छ, त्यसपछि हरेक क्रियाकलापमा त्यो चोखिने बेलामा चाहिँ गोमूत्र सेवन गर्ने एउटा विधि छ। त्यो किन त भनेपछि गोमूत्रमा त्यस्ता खालका चाहिँ तत्त्वहरू हुन्छ जसले हाम्रो शरीरलाई चाहिँ पूर्ण रूपमा विषमुक्त गर्न सक्छ। विष काट्ने गुण सबैभन्दा ठुलो गुण हुन्छ गोमूत्रमा, विष काट्ने। हाम्रो शरीरमा दैनिक विष भरिरहेको छ। खाने बेलामा हामीले चाहिँ दैनिक रूपमा चाहिँ ताजा ताजा फलफुल तरकारी खाएको जस्तो त देख्छौँ हामी, तर पनि त्यो फलफुल र तरकारीहरूमा विषादीहरू प्रयोग गरेको छ र यदि त्यो विषादी फललाई र त्यो तरकारीलाई हामीले आधा घन्टा जति मात्रै पनि थोरै गोमूत्र पानीमा घोलेर त्यसमा चाहिँ डुबाएर राख्यौँ भनेपछि त्यसमा भएको विषलाई केही हदसम्म चाहिँ न्यूनीकरण गर्नमा मद्दत गर्छ। मैले त त्यही गरिरहन्छु घरमा। अनि दैनिक निरोगी व्यक्तिले पनि दैनिक एक चम्मच गोमूत्रलाई, जो ताजा गोमूत्र सिधै सेवन गर्न सकिन्छ, गाईलाई तत्काल चाहिँ गाईले दिएको अवस्थामा सेवन गर्न सकिन्छ र गोमूत्र राखिसकेपछि त्यो सेवन गर्न हुँदैन। त्यसलाई हामीले फेरि त्यसमा रहेको चाहिँ अमोनियाको मात्रालाई उडाएर पकाएर शुद्धिकरण गरेर अथवा केही जडीबुटी राखेर र केही गन्धनाशक जिरा सौँफ राखेर पकाएर मात्रै सेवन गर्नुपर्छ। त्यसरी एक चम्मच गोमूत्रलाई एक गिलास पानीमा मिलाएर सेवन गर्ने। गोमूत्र रातिमा सेवन गर्न हुँदैन, गोमूत्र दिउँसोमा बिहानदेखि लिएर साँझसम्ममा सेवन गर्नुपर्छ। यो विधिपूर्वक सेवन गरेको गोमूत्रले राम्रो काम गर्छ। गोमूत्रमा अलिकति वात र कफलाई पूर्ण रूपमा निर्मूल गर्ने, पूर्ण रूपमा चाहिँ सन्तुलनमा राख्ने गुण हुन्छ गोमूत्रमा। त्यस कारणले वात सम्बन्धी 80 प्रकारका रोगहरू र कफ सम्बन्धी 20 प्रकारका रोगहरूलाई पूर्ण रूपमा निको पार्ने गुण जो छ त्यो छ केवल एउटा गोमूत्रमा मात्रै। त्यस्तै गरेर गोमूत्रमा केही अवस्थामा चाहिँ मह मिलाएर, केही त्यस्ता जडीबुटी मिलाएर सेवन गर्दाखेरि उसले पित्त सम्बन्धी चाहिँ समस्यालाई पनि निराकरण गर्न सक्छ। त्यस कारणले वात, पित्त, कफ तिनटै जो शारीरिक दोषहरू हुन् यसलाई गाईका गव्यहरूले चाहिँ सन्तुलनमा राख्छन् र यही असन्तुलन हुँदाखेरि रोग निम्तिने हो। जो शरीर निर्माणमा, सृष्टि निर्माणमा प्रयोग भएका 5वटा पञ्चमहाभूतहरू हुन्, यिनै असन्तुलन हुँदाखेरि शरीर रोगग्रस्त हुने हो। यसैलाई नै सन्तुलनमा राख्नको लागि गाईका 5वटा गव्य नै प्रयोग गरिन्छ। प्रत्यक्ष रूपबाट चाहिँ प्राप्त गोमूत्र, गोबर र गौत भए अनि दुधबाट बनेका चाहिँ अरू 3वटा पदार्थ मिलाएर चाहिँ 5वटा गव्य र यी 5वटा गव्यमा पञ्चमहाभूतलाई चाहिँ सन्तुलन गर्ने गुण छ। यसका आधारमा चाहिँ हामीले त्यो पञ्चगव्यको चाहिँ एउटा अवधारणा आयो, 5 पञ्चमहाभूतलाई चाहिँ सन्तुलन गर्ने एउटा अवधारणा आयो। यही अवधारणा अन्तर्गत हामीले चिकित्सा क्षेत्र चाहिँ एउटा विकास गरियो र यो हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले अहिले चाहिँ यो क्षेत्रमा लागिरहेका छौँ। यसमा हामीले विश्वास त गर्नै पर्छ, अविश्वासी भएर काम गर्दैन। त्यसकारण हामी गौभक्त हौँ, सनातन धर्मी हौँ र यसलाई चाहिँ हामीले पूर्ण रूपमा पालना गरौँ। यो नियमलाई जति सकिन्छ हामी गोमूत्र सेवन गरौँ, रोगबाट पनि बचिन्छ, रोग लाग्नबाट पनि बचिन्छ र एउटा सुखी जीवन बिताउने हो भने निरोगी रहनु पर्यो। निरोगी रहनलाई गाईका गव्यहरू चाहिँ सेवन गर्ने बानी राखौँ। हवस्, धन्यवाद। जय गोमाता।